यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन पौडेल।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्तत उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकले रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट। 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा तीन चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा, के छ?
ती सानो उमेर, ठूलो हिम्मत। जहाँ झन् बुद्धको आँखा गाउँदा सत्यराज सर डुएट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
माया नेपालको लाग्छ, नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो जीवन, टिपेर एउटा झुन्डोमा गाँसिदेऊ न हुन्छ।
दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको सङ्घर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो।
देख्न पाए तिमीले हाँसेको, अर्थ हुन्थ्यो जीवनमा बाँचेको, पाइन तिम्रो हुन।
सोफिया बिष्ट मोरङबाट। कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो।
धेरै माया दिँदा रहेछन्, मुटु जोडेर जानेहरू।
सगुन पौडेल दाङबाट। एपिसोड 4को ग्रान्ड फिनाले, सबैभन्दा ठुलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्तत कोच सत्यराजको टिम रोजिन्।
हिमाल सरीमा अग्लिरहेछु, समात समात।
एपिसोड 4मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
सङ्गीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्सक्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।
इतिहासको माया नेपालको लाग्छ।
यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम सगुन पौडेल।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्तत उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकले रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा 3 चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा के छ?
सानो उमेर ठूलो हिम्मत। जहाँ झन् बुद्धको आँखा गाउँदा सत्यराज सर डुइट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
माया नेपालको लाग्छ नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न हुन्छ।
दिलमाया बिके हुम्लाबाट दुर्गम हुम्लाबाट आएकी दिलमायाको सङ्घर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो।
देख्न पाए तिमीले हाँसेको अर्थ हुन्थ्यो जीवनमा बाँचेको पाइन तिम्रो हुन।
सोफिया बिष्ट मोरङबाट कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू।
सगुन पौडेल दाङबाट एपिसोड 4 को ग्रान्ड फिनाले सबैभन्दा ठुलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्तत कोच सत्यराजको टिम रोजिन्।
हिमाल सरीमा अग्लिरहेछु समात समात।
एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाग्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्सक्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।
इतिहासको माया नेपालको लाग्छ।
धेरै ठुलो अपेक्षा छ मलाई।
तर त्यही हो, अब कस्तो भने हामीले यहाँ सोचेको जस्तो चाहिँ नहुँदो रहेछ। जस्तै हामीले त्यो ट्यालेन्ट मेरोमा आउँछ भनेर त्यहाँनिर होइन, फ्यामिली रुममा गरेको उनीहरूको डिसिजन यहाँ आएर बदलिन्छ।
सक्यो होइन? उहाँको सकिँदैन। मलाई थाहा छ। उहाँ अझै बोलिराख्नुहुन्छ। भोक लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो, अब जानिदिनुहोस् न।
अनि फेरि अर्को कुरा के हुन्छ भने उहाँहरू कहाँबाट आउनुभयो, कति मेहनतले यो ठाउँसम्म आउनुभयो, त्यो कस्तो हुनुहुन्छ, के हुन्छ हामीलाई।
चेतावनी, यो भिडियो सुन्दा कान थुन्ने वा भाग्ने निदाउने सम्भावना 99.9% छ। कारण कोच अर्जुन सापकोटा बोल्न थालेपछि ब्रह्माण्ड पनि पच हुँदैन। नमस्कार, तपाईलाई यो भिडियो हेर्दा हँसाएर पेट दुखाउने ग्यारेन्टी दिने अर्जुन भागाभाग काण्डमा स्वागत छ। सुरु गरौँ। र अर्जुन सर, हजुर चाहिँ सुन्नुहोस् मात्रै है, नत्र म बोल्न पाउँदिनँ।
रुको जरा, सबर करो।
कतै हाम्रो कमजोरी हुन सक्छ, त्यसको लागि क्षमा चाहन्छौँ र भोलि राम्रो ट्यालेन्ट गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मनलाई भनिरहेको छु, धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यही भएर छोडेर हिँडेको।
सबै प्रस्तुति सकिएपछि पालो आयो समीक्षाको। वाङदेन सर भन्नुहुन्छ, म भन्छु नि यो प्रतियोगीको। अर्जुन भन्नुहुन्छ बिचमै छिरेर, होइन होइन म भनिदिन्छु, म के के भन्दै थिएँ भने तपस्या। समय 1 सेकेन्ड 2 सेकेन्ड हुँदै मिनेटौँ गइसक्यो, तर मिलन म्याम भने सुनेको सुनेछ। मिलन म्याम आँखा झिम्काउँदै घडी हेर्दै पेट छाम्दै, डाइरेक्टर साहब सक्यो होइन, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो, जान दिनुस् न। मिलन स्टेजबाटै फुत्तै गायब हुन्छ।
धेरै ठुलो अपेक्षा छ मलाई।
तर त्यही हो, अब कस्तो भने हामीले यहाँ सोचेको जस्तो चाहिँ नहुँदो रहेछ। जस्तै हामीले त्यो ट्यालेन्ट मेरोमा आउँछ भनेर होइन, फ्यामिली रुममा गरेको उनीहरूको डिसिजन यहाँ आएर
उहाँको सकिँदैन। अझै बोलिराख्नुहुन्छ, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो।
अनि फेरि अर्को कुरा के हुन्छ भने उहाँहरू कहाँबाट आउनुभयो, कति मेहनतले यो
वाङदेन सत्यराज सरलाई भन्नुहुन्छ, सत्य यसरी त म सुन्न सक्दिनँ है, केही जुक्ति त निकाल्नु पर्यो।
ये भगवान क्या जुलुम है।
सत्यको दार्शनिक जवाब, दुवै कान थुनियो भने केही सुनिँदैन, एउटा थुनिएर अर्को खुल्ला राखियो भने नथुनिएको कानबाट रगत आउँछ। वाङदेन, त्यसो भए दुवै कान थुन्छु अनि आँखा पनि चेम्लिन्छु, बरु म भाग्छु।
केही न केही त निकाल्नु पर्यो जुक्ति त, यसरी त म सक्दिनँ है।
ब्रो तपस्या बस्नुपर्छ, तपस्या बस्छ भोलिबाट तपस्या।
म सक्दिनँ है फेरि।
ल
कान थुन्यो भने फेरि बच्चाहरूको भोइस सुनिँदैन,
कानबाट फेरि यता कान खोल्यो भने यताबाट रगत निकालिदिन्छ, रगत निकालिदिन्छ।
फेरि यहाँ हो।
दुईजना गएर तपस्या बस्छ के
गएको हप्ता त झन् बब्बाल भयो। अर्जुन सर बोल्न थालेपछि अरू कोच बोल्दा बोल्दै अर्जुन माइक खोज्छन्। रोक्ने भन्ने शब्द डिक्सनेरीबाटै हराउँछ। मिलन र वाङदेन बाई बाई गरेर घरतिर भाग्छन्। सत्य पनि म पनि हिँडे भन्दै उठ्छन्। दर्शक दीर्घ खाली, कोही छैनन्। अर्जुन एक्लै, कोही नभएपछि म आफैले आफ्नो मनलाई भन्दैछु अनि आफै पनि पछि भाग्छन्। ट्यालेन्ट सो सकियो, तर अर्जुन सरको स्पिच अझै सकिएको छैन रे है।
ल यति भन्दै आजलाई
Good night,
ल
हामी इतिश्री
बाई.
तपाईँहरू होइन गफ गर्दै गर्नुहोस्
गरौँ।
आज जति पनि
न।
उहाँको बाई।
हेर्नुभयो, जति पनि सुन्नुभयो, कहीँ कतै हाम्रो कमजोरी हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छौँ र भोलि राम्रो ट्यालेन्ट गर्नेछौँ।
ए बाई
धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मनलाई भनिरहेको छु।
मित्रहरू, अर्जुन सरलाई बोल्नबाट रोक्न तीनवटा उपाय मात्र छ। बत्ती काटिदिने, ब्रह्माण्ड रिस्टार्ट गर्ने, आफै भाग्ने। तपाई कुन अप्सन छान्नुहुन्छ कमेन्टमा लेख्नुहोस् अनि मिलन म्याम जस्तै भाग्नु अघि लाइक र सब्सक्राइब ठोक्न नभुल्नुहोस्।
निकाल्नै पर्छ
ऊ हेर्नु त, कुरै सकिँदैन भाइ, कुरै सकिँदैन।
सक्स ब्रदर होइन,
ब्याटलमा ब्याटल
हाम्रो सक दाइ,
शकुनी मामा, दामी मामा है मामा।
के जुक्ति चाहिँ निकाल्नुपर्छ अब
कंस है, कंस
लास्टमा आयो, लास्टमा कम्पोज भयो राम्रो,
उहाँको।
कंस है, कंस।
ब्रको ठाउँमा मामा।
यो हो the voice kid season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइकसाङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाए र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम सगुन पौडेल।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्तत उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकले रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा 3 चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा के छ?
ती सानो उमेर ठूलो हिम्मत। जहाजन बुद्धको आँखा गाउँदा सत्यराज सर डुइट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
माया नेपालको लाग्छ नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो टिपन टिपेर एउटा झुन्ठोमा गाँसिदेऊ न हुन्छ।
दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको सङ्घर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो। सोफिया बिष्ट मोरङबाट। कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिदार रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो। सगुन पौडेल दाङबाट। एपिसोड 4 को ग्रान्ड फिनाले, सबैभन्दा ठुलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्ततः कोच सत्यराजको टिम रोजिन्। एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।
आजको अन्तिम ट्यालेन्ट हाजिर हो।
के तपाईँले कहिले असफलताबाट हार मान्नु भएको छ? 13 वर्षकी एउटा बालिकाले सिजन 3 मा चेयर टर्न नभएपछि हार मानेकी थिएनन्। उनी फेरि फर्किन् सिजन 5 मा र यो पटक चारैजना कोचको कुर्सी एकै पटक घुम्यो। यो हो सगुन पौडेलको इन्स्पायरिङ जर्नी। आज हामी उनको फुल ब्लाइन्ड अडिसन हेर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यो केवल गीत होइन, यो मेहनत, आँसु र सपनाको कथा हो।
सिजन 3 मा पनि आएँ। त्यति बेला चाहिँ म ब्लाइन्डमा चेयर टर्न भएन, अनि त्यसपछि यसपालि फेरि आएको।
सगुन पौडेलको स्थायी घर दाङको गडुवा हो। हाल तनहुँको दमौलीमा बस्छिन्। उनी कक्षा 8 मा पढ्दैछिन्। संगीत उनको रगतमा छ। बाबा सुनिल पौडेल पनि गायक नै हुन्। सिजन 3 मा उनी 10 वर्षकी थिइन्। ब्लाइन्ड अडिसनमा कुनै कोचले चेयर घुमाएनन्। धेरैलाई लाग्थ्यो सायद यो उनको अन्तिम पटक हो, तर सगुनले हार मानेनन्। 2 वर्षसम्म निरन्तर रियाज गरिन्, बाबासँगै, परिवारसँगै, र सिजन 5 मा फर्किन् पुरै तयारीका साथ। र सगुनले गाउन थालिन् हिमसारीमा। हिमसारीमा रहिरहेछु, समात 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 बादल सरीमा, पग्लिरहेछु, समाल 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 मलाई। सुनिरहनुहोस् यो स्वर, 13 वर्षको उमेरमा यति परिपक्वता र भावुकता। यो गीत जसले तसले गाउन सक्दैन, तर सगुनको स्वरमा जादु छ। प्रस्तुतिपछि जे भयो त्यो अप्रत्याशित भयो। चारै कोचको कुर्सी घुम्यो। कोच सत्यराज भन्नुहुन्छ, यो गीत जस तसले गाउन सक्दैन, तपाईँको भोइस एकदम शीतल र सुन्दर छ। कोच अर्जुन भन्नुहुन्छ, भर्सटाइल भोइस र आधुनिक दुवैमा पोटेन्सियल छ। मिलन र वाङदेनले पनि मुक्त कण्ठले प्रशंसा गरे। यो सिजनको 11औं भोट चेयर टर्न प्रतियोगी बन्न सफल भइन् सगुन।
नमस्ते। नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
अन्ततः सगुनले टिम सत्यराज रोजिन्। परिवारको खुसी, बाबा सुनिल पौडेलको भावुक अनुहार, बहिनीको हर्ष र यो दृश्यले सबैको मन छुन्छ। सिजन 3 को असफलता सिजन 5 को सफलतामा बदलिएको यो क्षण इतिहास बन्यो।
भोकल कानलाई यस्तो शीतल भइरहेको थियो। अनि तपाईँले जब गीत सुरु गर्नुभयो नि, तपाईँले फर्स्ट नोट जसरी हिट गर्नुभयो नि, मेरो हात रोकिँदै रोकिएन।
सगुन पौडेलले प्रमाणित गरे, असफलता अन्त्य होइन, नयाँ सुरुवात हो। तपाईको सपना छ भने कहिले हार नमान्नुहोस्, मेहनत गरिरहनुहोस्। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गरेर घन्टी थिच्न नबिर्सनुहोस्। अर्को ब्याटल राउन्डमा सगुनले कस्तो प्रस्तुति दिन्छन्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस्।
सगुन। अङ्गालो, अङ्गालो, अङ्गालो मलाई।
यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते। नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन पौडेल।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्ततः उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकलाई रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा तीन चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा, के छ?
सानो उमेर ठूलो हिम्मत। जहाँ झन बुद्धको आँखा गाउँदा सत्यराज सर डुएट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरुन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो टिपन, टिपेर एउटा झुन्ठोमा गाँसिदेऊ न।
दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको संघर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो।
देख्न पाए तिमीले हाँसेको, अर्थ हुन्थ्यो जीवनमा बाँचेको, पाइन तिम्रो हुन।
सोफिया बिष्ट मोरङबाट कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू।
सगुन पौडेल दाङबाट एपिसोड 4 को ग्रान्ड फिनाले। सबैभन्दा ठूलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्ततः कोच सत्यराजको टिम रोजिन्।
हिमाल सरीमा अग्लिरहेछु समात समात।
एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।
यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्ततः उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकलाई रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट। 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा तीन चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा, के छ?
ती सानो उमेर, ठूलो हिम्मत। जहाँ झन बुद्धको आँखा गाउँदा सत्यराज सर डुएट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ नेपाली इतिहासको।
सुबु खड्का। खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो जीवन, टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको सङ्घर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो।
देख्न पाए तिमीले हाँसेको, अर्थ हुन्थ्यो जीवनमा बाँचेको, पाइन तिम्रो हुन।
सोफिया बिष्ट मोरङबाट। कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू।
सगुन पौडेल दाङबाट। एपिसोड 4 को ग्रान्ड फिनाले, सबैभन्दा ठूलो हाइलाइट। हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्ततः कोच सत्यराजको टिम रोजिन्।
हिमाल सरीमा अग्लिरहेछु समात समात।
एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।
आजको अन्तिम ट्यालेन्ट हाजिर हो।
के तपाईँले कहिले असफलताबाट हार मान्नु भएको छ?
13 वर्षकी एउटा बालिकाले सिजन 3 मा चेयर टर्न नभएपछि हार मानेकी थिएनन्। उनी फेरि फर्किन् सिजन 5 मा र यो पटक चारैजना कोचको कुर्सी एकै पटक घुम्यो। यो हो सगुन पौडेलको इन्स्पायरिङ जर्नी। आज हामी उनको फुल ब्लाइन्ड अडिसन हेर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यो केवल गीत होइन, यो मेहनत, आँसु र सपनाको कथा हो।
सिजन 3 मा पनि आएँ। त्यति बेला चाहिँ म ब्लाइन्डमा चेयर टर्न भएन, अनि त्यसपछि यसपालि फेरि आएको।
सगुन पौडेलको स्थायी घर दाङको गडुवा हो। हाल तनहुँको दमौलीमा बस्छिन्। उनी कक्षा 8 मा पढ्दैछिन्। संगीत उनको रगतमा छ। बाबा सुनिल पौडेल पनि गायक नै हुन्। सिजन 3 मा उनी 10 वर्षकी थिइन्। ब्लाइन्ड अडिसनमा कुनै कोचले चेयर घुमाएनन्। धेरैलाई लाग्थ्यो सायद यो उनको अन्तिम पटक हो, तर सगुनले हार मानेनन्। 2 वर्षसम्म निरन्तर रियाज गरिन्, बाबासँगै परिवारसँगै, र सिजन 5 मा फर्किन् पुरै तयारीका साथ। र सगुनले गाउन थालिन् हिमसारीमा। हिमसारीमा रहिरहेछु समात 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 बादल सरीमा, पग्लिरहेछु समाल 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 मलाई। सुनिरहनुहोस् यो स्वर, 13 वर्षको उमेरमा यति परिपक्वता र भावुकता। यो गीत जसले तसले गाउन सक्दैन, तर सगुनको स्वरमा जादु छ। प्रस्तुतिपछि जे भयो त्यो अप्रत्याशित भयो। चारै कोचको कुर्सी घुम्यो। कोच सत्यराज भन्नुहुन्छ, यो गीत जस तसले गाउन सक्दैन, तपाईको भोइस एकदम शीतल र सुन्दर छ। कोच अर्जुन भन्नुहुन्छ, भर्सटाइल भोइस र आधुनिक दुवैमा पोटेन्सियल छ। मिलन र वाङदेनले पनि मुक्त कण्ठले प्रशंसा गरे। यो सिजनको 11औं भोट चेयर टर्न प्रतियोगी बन्न सफल भइन् सगुन।
नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
अन्ततः सगुनले टिम सत्यराज रोजिन्। परिवारको खुसी, बाबा सुनिल पौडेलको भावुक अनुहार, बहिनीको हर्ष र यो दृश्यले सबैको मन छुन्छ। सिजन 3 को असफलता सिजन 5 को सफलतामा बदलिएको यो क्षण इतिहास बन्यो।
भोकल कानलाई यस्तो शीतल भइरहेको थियो, अनि तपाईँले जब गीत सुरु गर्नुभयो नि, तपाईँले फर्स्ट नोट जसरी हिट गर्नुभयो नि, मेरो हात रोकिँदै रोकिएन।
सगुन पौडेलले प्रमाणित गरे, असफलता अन्त्य होइन, नयाँ सुरुवात हो। तपाईको सपना छ भने कहिले हार नमान्नुहोस्, मेहनत गरिरहनुहोस्। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गरेर घन्टी थिच्न नबिर्सनुहोस्। अर्को ब्याटल राउन्डमा सगुनले कस्तो प्रस्तुति दिन्छन्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस्।
सगुन। अङ्गाल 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 मलाई।
यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङकाले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्ततः उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकले रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा 3 चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा के छ?
सानो उमेर ठूलो हिम्मत। जहाँ झन् बुद्धको आँखा गाउँदा सत्यराज सर डुइट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो। दिलमाया बिके हुम्लाबाट, दुर्गम हुम्लाबाट आएकी दिलमायाको सङ्घर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो। सोफिया बिष्ट मोरङबाट कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो। सगुन पौडेल दाङबाट एपिसोड 4 को ग्रान्ड फिनाले सबैभन्दा ठुलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्तत कोच सत्यराजको टिम रोजिन्। एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाग्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्सक्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।
धेरै ठुलो अपेक्षा छ मलाई।
तर त्यही हो, अब कस्तो भने हामीले यहाँ सोचेको जस्तो चाहिँ नहुँदो रहेछ। जस्तै हामीले त्यो ट्यालेन्ट मेरोमा आउँछ भनेर होइन, फ्यामिली रुममा गरेको उनीहरूको डिसिजन यहाँ आएर
उहाँको सकिँदैन। अझै बोलिराख्नुहुन्छ, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो, अब जान दिनुहोस् न।
अनि अर्को कुरा के हुन्छ भने उहाँहरू कहाँबाट आउनुभयो, कति मेहनतले यो ठाउँसम्म आउनुभयो, कस्तो हुनुहुन्छ, के हुन्छ हामीलाई।
चेतावनी, यो भिडियो सुन्दा कान थुन्ने वा भाग्ने निदाउने सम्भावना 99.9% छ। कारण कोच अर्जुन सापकोटा बोल्न थालेपछि ब्रह्माण्ड पनि पच हुँदैन। नमस्कार, तपाईलाई यो भिडियो हेर्दा हँसाएर पेट दुखाउने ग्यारेन्टी दिने अर्जुन भागाभाग काण्डमा स्वागत छ। सुरु गरौँ। र अर्जुन सर, हजुर चाहिँ सुन्नुहोस् मात्र है, नत्र म बोल्न पाउँदिनँ।
रुको जरा, सबर करो।
कतै हाम्रो कमजोरी हुन सक्छ, त्यसको लागि क्षमा चाहन्छु र भोलि राम्रो ट्यालेन्ट गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मनलाई भनिरहेको छु, धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यही भएर छोडेँ।
सबै प्रस्तुति सकेपछि पालो आयो समीक्षाको। वाङदेन सर भन्नुहुन्छ, म भन्छु नि यो प्रतियोगीको। अर्जुन भन्नुहुन्छ बिचमै छिरेर, होइन होइन म भनिदिन्छु, म के के भन्दै थिएँ भने तपस्या। समय 1 सेकेन्ड 2 सेकेन्ड हुँदै मिनेटौँ गइसक्यो, तर मिलन म्याम भने सुनेको सुनेछ। मिलन म्याम आँखा झिम्काउँदै घडी हेर्दै पेट छाम्दै, डाइरेक्टर साहब सक्यो होइन, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो, जान दिनुस् न। मिलन स्टेजबाटै फुत्तै गायब हुन्छ।
धेरै ठुलो अपेक्षा छ मलाई।
तर त्यही हो, अब कस्तो भने हामीले यहाँ सोचेको जस्तो चाहिँ नहुँदो रहेछ। जस्तै हामीले त्यो ट्यालेन्ट मेरोमा आउँछ भनेर होइन, फ्यामिली रुममा गरेको उनीहरूको डिसिजन यहाँ आएर
उहाँको सकिँदैन। अझै बोलिराख्नुहुन्छ, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो,
कहाँबाट आउनुभयो, कति मेहनतले यो
वाङदेन सत्यराज सरलाई भन्नुहुन्छ, सत्य यसरी त म सुन्न सक्दिनँ है, केही जुक्ति त निकाल्नु पर्यो।
हे भगवान, क्या जुलुम है।
सत्यको दार्शनिक जवाब, दुवै कान थुनियो भने केही सुनिँदैन, एउटा थुनेर अर्को खुल्ला राखियो भने नथुनिएको कानबाट रगत आउँछ। वाङदेन, त्यसो भए दुवै कान थुन्छु अनि आँखा पनि चेम्लिन्छु, बरु म भाग्छु।
के त निकाल्नु पर्यो जुक्ति त, यसरी त म सक्दिनँ है।
ब्रो, तपस्या बस्नुपर्छ, तपस्या बस्छ भोलिपल्ट तपस्या ल।
म सक्दिनँ है फेरि। कान थुन्यो भने फेरि बच्चाहरूको भोइस सुनिँदैन।
फेरि यता कान खोल्यो भने यताबाट रगत निकालिदिन्छ, रगत निकालिदिन्छ।
फेरि
दुईजना गएर तपस्या बस्छ के।
गएको हप्ता त झन् बब्बाल भयो। अर्जुन सर बोल्न थालेपछि अरू कोच बोल्दा बोल्दै अर्जुन माइक खोज्छन्। रोक्ने भन्ने शब्द डिक्सनेरीबाटै हराउँछ। मिलन र वाङदेन बाई बाई गरेर घरतिर भाग्छन्।
सत्य पनि म पनि हिँडे भन्दै उठ्छन्। दर्शक दीर्घ खाली, कोही छैनन्। अर्जुन एक्लै, कोही नभएपछि म आफैले आफ्नो मनलाई भन्दैछु अनि आफै पनि पछि भाग्छन्। ट्यालेन्ट सो सकियो, तर अर्जुन सरको स्पिच अझै सकिएको छैन रे है।
Good night.
भन्दै आजलाई हामी
बाई।
तपाईँहरू होइन, गफ गर्दै गर्नुहोस् न।
जति पनि हेर्नुभयो, जति पनि सुन्नुभयो, कहीँ कतै हाम्रो कमजोरी हुन सक्छ, त्यसको लागि क्षमा चाहन्छु र भोलि राम्रो ट्यालेन्ट गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मनलाई भनिरहेको छु।
मित्रहरू, अर्जुन सरलाई बोल्नबाट रोक्न तीनवटा उपाय मात्र छ। बत्ती काटिदिने, ब्रह्माण्ड रिस्टार्ट गर्ने, आफै भाग्ने। तपाईँ कुन अप्सन छान्नुहुन्छ कमेन्टमा लेख्नुहोस् अनि मिलन म्याम जस्तै भाग्नु अघि लाइक र सब्सक्राइब ठोक्न नभुल्नुहोस्।
ऊ हेर्नु त, कुरै सकिँदैन भाइ, कुरै सकिँदैन।
सक्स ब्रदर होइन,
हाम्रो सब दाइ।
सकुनी मामा, दामी मामा है मामा।
के जुक्ति चाहिँ निकाल्नुपर्छ अब उहाँको।
लास्टमा कम्पोज भयो राम्रो।
कम छ है, कम छ।
ब्रको ठाउँमा मामा।
यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाए र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्तत उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकले रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे, बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा 3 चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा के छ?
ती सानो उमेर ठूलो हिम्मत। जहाँ झन् बुद्धको आँखा गाउँदा सत्यराज सर डुइट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो जीवन, टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको सङ्घर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो।
देख्न पाए तिमीले हाँसेको, अर्थ हुन्थ्यो जीवनमा बाँचेको, पाइन तिम्रो हुन।
सोफिया बिष्ट मोरङबाट कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू।
सगुन पौडेल दाङबाट एपिसोड 4 को ग्रान्ड फिनाले सबैभन्दा ठूलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्तत कोच सत्यराजको टिम रोजिन्।
हिमाल सरीमा अग्लिरहेछु समात समात।
एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्। यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्ततः उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकले रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा तीन चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा, के छ?
ती सानो उमेर ठूलो हिम्मत। जहाँ झन् बुद्धको आँखा गाउँदा सत्यराज सर डुइट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ, नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो जीवन, टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको संघर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो।
देख्न पाए तिमीले हाँसेको, अर्थ हुन्थ्यो जीवनमा बाँचेको, पाइन तिम्रो हुन।
सोफिया बिष्ट मोरङबाट कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो।
धेरै माया दिँदा रहेछन्, मुटु जोडेर जानेहरू।
सगुन पौडेल दाङबाट एपिसोड 4 को ग्रान्ड फिनाले सबैभन्दा ठूलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्ततः कोच सत्यराजको टिम रोजिन्।
हिमाल सरीमा अग्लिरहेछु समात समात।
एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।
यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन पौडेल।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्ततः उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकले रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट। 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा तीन चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा, के छ?
सानो उमेर ठूलो हिम्मत। जहाँ झन बुद्धको आँखा गाउँदा सत्यराज सर डुएट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो जीवन, टिपेर एउटा झुन्ठोमा गाँसिदेऊ न।
दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको संघर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो।
देख्न पाए तिमीले हाँसेको, अर्थ हुन्थ्यो जीवनमा बाँचेको, पाइन तिम्रो हुन।
सोफिया बिष्ट मोरङबाट। कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू।
सगुन पौडेल दाङबाट। एपिसोड 4 को ग्रान्ड फिनाले, सबैभन्दा ठूलो हाइलाइट। हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्ततः कोच सत्यराजको टिम रोजिन्।
हिमाल सरीमा अग्लिरहेछु समात समात।
एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्। यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्ततः उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकलाई रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा तीन चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा, के छ?
ती सानो उमेर, ठूलो हिम्मत। जहाँ झन् बुद्धको आँखा गाउँदा सत्यराज सर डुएट गर्न पुगे। अनि डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ, नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो जीवन, टिपेर एउटा झुन्डोमा गाँसिदेऊ न।
दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको सङ्घर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो।
देख्न पाए तिमीले हाँसेको, अर्थ हुन्थ्यो जीवनमा बाँचेको, पाइन तिम्रो हुन।
सोफिया बिष्ट मोरङबाट कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो।
धेरै माया दिँदा रहेछन्, मुटु जोडेर जानेहरू।
सगुन पौडेल दाङबाट एपिसोड 4 को ग्रान्ड फिनाले। सबैभन्दा ठुलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्ततः कोच सत्यराजको टिम रोजिन्।
हिमाल सरीमा अग्लिरहेछु समात समात।
एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्। यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङकाले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्ततः उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकलाई रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट। 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा तीन चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा, के छ?
सानो उमेर ठूलो हिम्मत। जहाँ झन बुद्धको आँखा गाउँदा सत्यराज सर डुएट गर्न पुगे। अनि डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ नेपाली इतिहासको।
सुबु खड्का। खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो। दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको सङ्घर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो। सोफिया बिष्ट मोरङबाट। कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो। सगुन पौडेल दाङबाट। एपिसोड 4 को ग्रान्ड फिनाले सबैभन्दा ठुलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्तत कोच सत्यराजको टिम रोजिन्। एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।
धेरै ठुलो अपेक्षा छ मलाई।
तर त्यही हो, अब कस्तो भने हामीले यहाँ सोचेको जस्तो चाहिँ नहुँदो रहेछ। जस्तै हामीले त्यो ट्यालेन्ट मेरोमा आउँछ भनेर होइन, फ्यामिली रुममा गरेको उनीहरूको डिसिजन यहाँ आएर
उहाँको सकिँदैन। अझै बोलिराख्नुहुन्छ, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो,
कहाँबाट आउनुभयो, कति मेहनतले यो ठाउँसम्म आउनुभयो, कस्तो हुनुहुन्छ, के हुन्छ हामीलाई।
अब जान दिनुहोस्
चेतावनी, यो भिडियो सुन्दा कान थुन्ने वा भाग्ने निदाउने सम्भावना 99.9% छ। कारण कोच अर्जुन सापकोटा बोल्न थालेपछि ब्रह्माण्ड पनि पच हुँदैन। नमस्कार, तपाईलाई यो भिडियो हेर्दा हँसाएर पेट दुखाउने ग्यारेन्टी दिने अर्जुन भागाभाग काण्डमा स्वागत छ। सुरु गरौँ। र अर्जुन सर, हजुर चाहिँ सुन्नुहोस् मात्रै है, नत्र म बोल्न पाउँदिनँ।
रुको जरा, सबर करो।
कतै हाम्रो कमजोरी हुन सक्छ, त्यसको लागि क्षमा चाहन्छौँ र भोलि राम्रो ट्यालेन्ट गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मनलाई भनिरहेको छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यही भएर छोडेर हिँडेको।
सबै प्रस्तुति सकिएपछि पालो आयो समीक्षाको। वाङदेन सर भन्नुहुन्छ, म भन्छु नि यो प्रतियोगीको। अर्जुन भन्नुहुन्छ बिचमै छिरेर, होइन होइन म भनिदिन्छु, म के के भन्दै थिएँ भने तपस्या। समय 1 सेकेन्ड 2 सेकेन्ड हुँदै मिनेटौँ गइसक्यो, तर मिलन म्याम भने सुनेको सुनै छ। मिलन म्याम आँखा झिम्काउँदै घडी हेर्दै पेट छाम्दै, डाइरेक्टर साहब सक्यो होइन, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो, जान दिनुस् न। मिलन स्टेजबाटै फुत्तै गायब हुन्छ।
धेरै ठुलो अपेक्षा छ मलाई।
तर त्यही हो, अब कस्तो भने हामीले यहाँ सोचेको जस्तो चाहिँ नहुँदो रहेछ। जस्तै हामीले त्यो ट्यालेन्ट मेरोमा आउँछ भनेर होइन, फ्यामिली रुममा गरेको उनीहरूको डिसिजन यहाँ आएर
उहाँको सकिँदैन। अझै बोलिराख्नुहुन्छ, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो,
भने कहाँबाट आउनुभयो, कति मेहनतले यो
वाङदेन सत्यराज सरलाई भन्नुहुन्छ, सत्य यसरी त म सुन्न सक्दिनँ है, केही जुक्ति त निकाल्नु पर्यो।
ये भगवान क्या जुलुम है।
सत्यको दार्शनिक जवाब, दुवै कान थुनियो भने केही सुनिँदैन, एउटा थुनिएर अर्को खुल्ला राखियो भने नथुनिएको कानबाट रगत आउँछ। वाङदेन, त्यसो भए दुवै कान थुन्छु अनि आँखा पनि चिम्लिन्छु, बरु म भाग्छु।
के त निकाल्नु पर्यो जुक्ति त, यसरी त म सक्दिनँ है।
ब्रो तपस्या बस्नुपर्छ, तपस्या बस्छ भोलिबाट तपस्या।
म सक्दिनँ है फेरि।
ल
कान थुन्यो भने फेरि बच्चाहरूको भोइस सुनिँदैन।
कानबाट फेरि यता कान खोल्यो भने यताबाट रगत निकालिदिन्छ, रगत निकालिदिन्छ।
फेरि
दुईजना गएर तपस्या बस्छ के।
गएको हप्ता त झन् बब्बाल भयो। अर्जुन सर बोल्न थालेपछि अरू कोच बोल्दा बोल्दै अर्जुन माइक खोज्छन्। रोक्ने भन्ने शब्द डिक्सनेरीबाटै हराउँछ। मिलन र वाङदेन बाई बाई गरेर घरतिर भाग्छन्। सत्य पनि म पनि हिँडे भन्दै उठ्छन्। दर्शक दीर्घ खाली, कोही छैनन्। अर्जुन एक्लै, कोही नभएपछि म आफैले आफ्नो मनलाई भन्दैछु अनि आफै पनि पछि भाग्छन्। ट्यालेन्ट सो सकियो, तर अर्जुन सरको स्पिच अझै सकिएको छैन रे है।
Good night.
भन्दै आजलाई हामी
बाई।
तपाईँहरू होइन गफ गर्दै गर्नुहोस् न।
जति पनि हेर्नुभयो, जति पनि सुन्नुभयो, कहीँ कतै हाम्रो कमजोरी हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु र भोलि राम्रो ट्यालेन्ट गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मनलाई भनिरहेको छु।
मित्रहरू, अर्जुन सरलाई बोल्नबाट रोक्न तीनवटा उपाय मात्र छ। बत्ती काटिदिने, ब्रह्माण्ड रिस्टार्ट गर्ने, आफै भाग्ने। तपाई कुन अप्सन छान्नुहुन्छ कमेन्टमा लेख्नुहोस् अनि मिलन म्याम जस्तै भाग्नु अघि लाइक र सब्सक्राइब ठोक्न नभुल्नुहोस्।
ऊ हेर्नु त, कुरै सकिँदैन भाइ, कुरै सकिँदैन।
सक्स ब्रदर होइन,
हाम्रो दाइ
ब्याटलमा
सकुनी मामा, दामी मामा है मामा।
के जुक्ति चाहिँ निकाल्नुपर्छ उहाँको।
लास्टमा आयो, लास्टमा कम्पोज भयो राम्रो।
कम छ है, कम छ।
रको ठाउँमा मामा।
यो हो the voice kid season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाए र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्तत उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकले रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे, बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा 3 चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा के छ?
ती सानो उमेर ठूलो हिम्मत। जहाँ झन् बुद्धको आँखा गाउँदा सत्यराज सर डुइट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो टिपेर एउटा झुन्टोमा गाँसिदेऊ न।
दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको सङ्घर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो।
देख्न पाए तिमीले हाँसेको अर्थ हुन्थ्यो जीवनमा बाँचेको पाइन तिम्रो हुन।
सोफिया विष्ट मोरङबाट कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो।
धेरै माया
सगुन पौडेल दाङबाट एपिसोड 4 को ग्रान्ड फिनाले। सबैभन्दा ठुलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्ततः कोच सत्यराजको टिम रोजिन्। एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।
आजको अन्तिम ट्यालेन्ट हाजिर हो।
के तपाईँले कहिले असफलताबाट हार मान्नु भएको छ? 13 वर्षकी एउटा बालिकाले सिजन 3 मा चेयर टर्न नभएपछि हार मानेकी थिएनन्। उनी फेरि फर्किन् सिजन 5 मा र यो पटक चारैजना कोचको कुर्सी एकै पटक घुम्यो। यो हो सगुन पौडेलको इन्स्पायरिङ जर्नी। आज हामी उनको फुल ब्लाइन्ड अडिसन हेर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यो केवल गीत होइन, यो मेहनत, आँसु र सपनाको कथा हो।
सिजन 3 मा पनि आएँ। त्यति बेला चाहिँ म ब्लाइन्डमा चेयर टर्न भएन, अनि त्यसपछि यसपालि फेरि आएको।
सगुन पौडेलको स्थायी घर दाङको गडुवा हो। हाल तनहुँको दमौलीमा बस्छिन्। उनी कक्षा 8 मा पढ्दैछिन्। संगीत उनको रगतमा छ। बाबा सुनिल पौडेल पनि गायक नै हुन्। सिजन 3 मा उनी 10 वर्षकी थिइन्। ब्लाइन्ड अडिसनमा कुनै कोचले चेयर घुमाएनन्। धेरैलाई लाग्थ्यो सायद यो उनको अन्तिम पटक हो, तर सगुनले हार मानेनन्। 2 वर्षसम्म निरन्तर रियाज गरिन्, बाबासँगै परिवारसँगै, र सिजन 5 मा फर्किन् पुरै तयारीका साथ। र सगुनले गाउन थालिन् हिमसारीमा। हिमसारीमा रहिरहेछु, समात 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 बादल सरीमा, पग्लिरहेछु, समाल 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 मलाई। सुनिरहनुहोस् यो स्वर, 13 वर्षको उमेरमा यति परिपक्वता र भावुकता। यो गीत जसले तसले गाउन सक्दैन, तर सगुनको स्वरमा जादु छ। प्रस्तुतिपछि जे भयो त्यो अप्रत्याशित भयो। चारै कोचको कुर्सी घुम्यो। कोच सत्यराज भन्नुहुन्छ, यो गीत जस तसले गाउन सक्दैन, तपाईँको भोइस एकदम शीतल र सुन्दर छ। कोच अर्जुन भन्नुहुन्छ, भर्सटाइल भोइस र आधुनिक दुवैमा पोटेन्सियल छ। मिलन र वाङदेनले पनि मुक्त कण्ठले प्रशंसा गरे। यो सिजनको 11औं भोट चेयर टर्न प्रतियोगी बन्न सफल भइन् सगुन।
नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
अन्ततः सगुनले टिम सत्यराज रोजिन्। परिवारको खुसी, बाबा सुनिल पौडेलको भावुक अनुहार, बहिनीको हर्ष र यो दृश्यले सबैको मन छुन्छ। सिजन 3 को असफलता सिजन 5 को सफलतामा बदलिएको यो क्षण इतिहास बन्यो।
भोकल कानलाई यस्तो शीतल भइरहेको थियो, अनि तपाईँले जब गीत सुरु गर्नुभयो नि, तपाईँले फर्स्ट नोट जसरी हिट गर्नुभयो नि, मेरो हात रोकिँदै रोकिएन।
सगुन पौडेलले प्रमाणित गरे, असफलता अन्त्य होइन, नयाँ सुरुवात हो। तपाईँको सपना छ भने कहिले हार नमान्नुहोस्, मेहनत गरिरहनुहोस्। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गरेर घन्टी थिच्न नबिर्सनुहोस्। अर्को ब्याटल राउन्डमा सगुनले कस्तो प्रस्तुति दिन्छन्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस्।
सगुन। अङ्गाल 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 मलाई।
यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्ततः उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकलाई रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा तीन चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा, के छ?
सानो उमेर ठूलो हिम्मत। जहाँ झन बुद्धको आँखा गाउँदा सत्यराज सर डुएट गर्न पुगे। अनि डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ, नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो जीवन, टिपेर एउटा झुन्डोमा गाँसिदेऊ न।
दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको संघर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो।
देख्न पाए तिमीले हाँसेको अर्थ हुन्थ्यो जीवन बाँचेको, पाइन तिम्रो हुन।
सोफिया बिष्ट मोरङबाट कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू।
सगुन पौडेल दाङबाट एपिसोड 4 को ग्रान्ड फिनाले। सबैभन्दा ठूलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्ततः कोच सत्यराजको टिम रोजिन्।
हिमाल सरीमा अग्लिरहेछु समात समात।
एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्। यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्तत उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकले रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे, बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा 3 चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा, के छ?
सानो उमेर ठूलो हिम्मत। जहाँजन बुद्धको आँखा गाउँदा सत्यराज सर डुइट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो। दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको संघर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो। सोफिया बिष्ट मोरङबाट कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो। सगुन पौडेल दाङबाट एपिसोड 4 को ग्रान्ड फिनाले सबैभन्दा ठूलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्तत कोच सत्यराजको टिम रोजिन्। एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाग्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्सक्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।
धेरै ठुलो अपेक्षा छ मलाई।
तर त्यही हो, अब कस्तो भने हामीले यहाँ सोचेको जस्तो चाहिँ नहुँदो रहेछ। जस्तै हामीले त्यो ट्यालेन्ट मेरोमा आउँछ भनेर होइन, फ्यामिली रुममा गरेको उनीहरूको डिसिजन यहाँ आएर बदलिन्छ।
उहाँको सकिँदैन। मलाई थाहा छ। उहाँ अझै बोलिराख्नुहुन्छ, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो, अब जानिदिनुहोस् न।
अर्को कुरा के हुन्छ भने उहाँहरू कहाँबाट आउनुभयो, कति मेहनतले यो ठाउँसम्म आउनुभयो, त्यो कस्तो हुनुहुन्छ, के हुन्छ हामीलाई।
चेतावनी, यो भिडियो सुन्दा कान थुन्ने वा भाग्ने निदाउने सम्भावना 99.9% छ। कारण कोच अर्जुन सापकोटा बोल्न थालेपछि ब्रह्माण्ड पनि पच हुँदैन। नमस्कार, तपाईलाई यो भिडियो हेर्दा हँसाएर पेट दुखाउने ग्यारेन्टी दिने अर्जुन भागाभाग काण्डमा स्वागत छ। सुरु गरौँ। र अर्जुन सर, हजुर चाहिँ सुन्नुहोस् मात्रै है, नत्र म बोल्न पाउँदिनँ।
रुको जरा, सबर करो।
कतै हाम्रो कमजोरी हुन सक्छ, त्यसको लागि क्षमा चाहन्छौँ र भोलि राम्रो ट्यालेन्ट गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मनलाई भनिरहेको छु, धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यही भएर छोडिदिएको।
सबै प्रस्तुति सकेपछि पालो आयो समीक्षाको। वाङदेन सर भन्नुहुन्छ, म भन्छु नि यो प्रतियोगीको। अर्जुन भन्नुहुन्छ बिचमै छिरेर, होइन होइन म भनिदिन्छु, म के के भन्दै थिएँ भने तपस्या। समय 1 सेकेन्ड 2 सेकेन्ड हुँदै मिनेटौँ गइसक्यो, तर मिलन म्याम भने सुनेको सुनै छ। मिलन म्याम आँखा झिम्काउँदै घडी हेर्दै पेट छाम्दै, डाइरेक्टर साहब सक्यो होइन, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो, जान दिनुस् न। मिलन स्टेजबाटै फुत्तै गायब हुन्छ।
धेरै ठुलो अपेक्षा छ मलाई।
तर त्यही हो, अब कस्तो भने हामीले यहाँ सोचेको जस्तो चाहिँ नहुँदो रहेछ। जस्तै हामीले त्यो ट्यालेन्ट मेरोमा आउँछ भनेर होइन, फ्यामिली रुममा गरेको उनीहरूको डिसिजन यहाँ आएर
उहाँको सकिँदैन। अझै बोलिराख्नुहुन्छ, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो।
अनि फेरि अर्को कुरा के हुन्छ भने उहाँहरू कहाँबाट आउनुभयो, कति मेहनतले यो
वाङदेन सत्यराज सरलाई भन्नुहुन्छ, सत्य यसरी त म सुन्न सक्दिनँ है, केही जुक्ति त निकाल्नु पर्यो।
ये भगवान क्या जुलुम है।
सत्यको दार्शनिक जवाब, दुवै कान थुनियो भने केही सुनिँदैन, एउटा थुनिएर अर्को खुल्ला राखियो भने नथुनिएको कानबाट रगत आउँछ। वाङदेन, त्यसो भए दुवै कान थुन्छु अनि आँखा पनि चिम्लिन्छु, बरु म भाग्छु।
केही न केही त निकाल्नु पर्यो जुक्ति त, यसरी त म सक्दिनँ है।
ब्रो तपस्या बस्नुपर्छ, तपस्या बस्छ भोलिबाट तपस्या।
म सक्दिनँ है फेरि।
ल
कान थुन्यो भने फेरि बच्चाहरूको भोइस सुनिँदैन,
कानबाट फेरि यता कान खोल्यो भने यताबाट रगत निकालिदिन्छ, रगत निकालिदिन्छ।
फेरि यहाँ
दुईजना गएर तपस्या बस्छ के।
गएको हप्ता त झन् बब्बाल भयो। अर्जुन सर बोल्न थालेपछि अरू कोच बोल्दा बोल्दै अर्जुन माइक खोज्छन्। रोक्ने भन्ने शब्द डिक्सनेरीबाटै हराउँछ। मिलन र वाङदेन बाई बाई गरेर घरतिर भाग्छन्। सत्य पनि म पनि हिँडे भन्दै उठ्छन्। दर्शक दीर्घ खाली, कोही छैनन्। अर्जुन एक्लै, कोही नभएपछि म आफैले आफ्नो मनलाई भन्दैछु अनि आफै पनि पछि भाग्छन्। ट्यालेन्ट सो सकियो, तर अर्जुन सरको स्पिच अझै सकिएको छैन रे है।
Good night.
भन्दै आजलाई हामी
बाई।
तपाईँहरू होइन गफ गर्दै गर्नुहोस् न।
हेर्नुभयो, जति पनि सुन्नुभयो, काहीँ कतै हाम्रो कमजोरी हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु र भोलि राम्रो ट्यालेन्ट गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मनलाई भनिरहेको छु।
मित्रहरू, अर्जुन सरलाई बोल्नबाट रोक्न तीनवटा उपाय मात्र छ। बत्ती काटिदिने, ब्रह्माण्ड रिस्टार्ट गर्ने, आफै भाग्ने। तपाईँ कुन अप्सन छान्नुहुन्छ कमेन्टमा लेख्नुहोस् अनि मिलन म्याम जस्तै भाग्नु अघि लाइक र सब्सक्राइब ठोक्न नभुल्नुहोस्।
हेर्नु त, कुरै सकिँदैन भाइ, कुरै सकिँदैन।
हाम्रो
शकुनी
मामा दामी मामा है मामा।
के जुक्ति चाहिँ निकाल्नुपर्छ
लास्टमा कम्पोज भयो राम्रो रको ठाउँमा मामा।
कंस है कंस
यो हो the voice kid season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाए र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्तत उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकले रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे, बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा 3 चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा के छ?
ती सानो उमेर ठूलो हिम्मत। जहाजन बुद्धको आँखा गाउँदा सत्यराज सर डुइट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो टिपेर एउटा झुन्ठोमा गाँसिदेऊ न।
दिलमाया विके हुम्लाबाट, दुर्गम हुम्लाबाट आएकी दिलमायाको सङ्घर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो। सोफिया बिष्ट मोरङबाट कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो। सगुन पौडेल दाङबाट एपिसोड 4 को ग्रान्ड फिनाले, सबैभन्दा ठुलो हाइलाइट हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्तत कोच सत्यराजको टिम रोजिन्। एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईँले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईँको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।
आजको अन्तिम ट्यालेन्ट हाजिर हो।
के तपाईँले कहिले असफलताबाट हार मान्नु भएको छ? 13 वर्षकी एउटा बालिकाले सिजन 3 मा चेयर टर्न नभएपछि हार मानेकी थिएनन्। उनी फेरि फर्किन् सिजन 5 मा र यो पटक चारैजना कोचको कुर्सी एकै पटक घुम्यो। यो हो सगुन पौडेलको इन्सपायरिङ जर्नी। आज हामी उनको फुल ब्लाइन्ड अडिसन हेर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यो केवल गीत होइन, यो मेहनत, आँसु र सपनाको कथा हो।
सिजन 3 मा पनि त्यति बेला चाहिँ म ब्लाइन्डमा चेयर टर्न भएन, अनि त्यसपछि यसपालि फेरि आएको।
सगुन पौडेलको स्थायी घर दाङको गडुवा हो। हाल तनहुँको दमौलीमा बस्छिन्। उनी कक्षा 8 मा पढ्दैछिन्। संगीत उनको रगतमा छ। बाबा सुनिल पौडेल पनि गायक नै हुन्। सिजन 3 मा उनी 10 वर्षकी थिइन्। ब्लाइन्ड अडिसनमा कुनै कोचले चेयर घुमाएनन्। धेरैलाई लाग्थ्यो सायद यो उनको अन्तिम पटक हो, तर सगुनले हार मानेनन्। 2 वर्षसम्म निरन्तर रियाज गरिन्, बाबासँगै परिवारसँगै, र सिजन 5 मा फर्किन् पुरै तयारीका साथ। र सगुनले गाउन थालिन् हिमसारीमा। हिमसारीमा रहिरहेछु, समात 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 बादल सरीमा, पग्लिरहेछु समाल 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 मलाई। सुनिरहनुहोस् यो स्वर, 13 वर्षको उमेरमा यति परिपक्वता र भावुकता। यो गीत जसले तसले गाउन सक्दैन, तर सगुनको स्वरमा जादु छ। प्रस्तुतिपछि जे भयो त्यो अप्रत्याशित भयो। चारै कोचको कुर्सी घुम्यो। कोच सत्यराज भन्नुहुन्छ, यो गीत जस तसले गाउन सक्दैन, तपाईँको भोइस एकदम शीतल र सुन्दर छ। कोच अर्जुन भन्नुहुन्छ, भर्सटाइल भोइस र आधुनिक दुवैमा पोटेन्सियल छ। मिलन र वाङदेनले पनि मुक्त कण्ठले प्रशंसा गरे। यो सिजनको 11औं भो चेयर टर्न प्रतियोगी बन्न सफल भइन् सगुन।
नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन।
अन्ततः सगुनले टिम सत्यराज रोजिन्। परिवारको खुसी, बाबा सुनिल पौडेलको भावुक अनुहार, बहिनीको हर्ष र यो दृश्यले सबैको मन छुन्छ। सिजन 3 को असफलता सिजन 5 को सफलतामा बदलिएको यो क्षण इतिहास बन्यो।
भोकल कानलाई यस्तो शीतल भइरहेको थियो। अनि तपाईँले जब गीत सुरु गर्नुभयो नि, तपाईँले फर्स्ट नोट जसरी हिट गर्नुभयो नि, मेरो हात रोकिँदै रोकिएन।
सगुन पौडेलले प्रमाणित गरे, असफलता अन्त्य होइन, नयाँ सुरुवात हो। तपाईको सपना छ भने कहिले हार नमान्नुहोस्, मेहनत गरिरहनुहोस्। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गरेर घन्टी थिच्न नबिर्सनुहोस्। अर्को ब्याटल राउन्डमा सगुनले कस्तो प्रस्तुति दिन्छन्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस्।
सगुन। अङ्गालो, अङ्गालो, अङ्गालो मलाई।
यो हो the voice kids season 5, जहाँ हरेक स्वरले कथा भन्छ, हरेक नोटले मुटु छुन्छ। आज राति 8 बजे आउँदैछ एपिसोड 5। आजको भाग आउन अझै केही समय बाँकी रहेकोले गएको एपिसोडको हाइलाइट हेर्नेछौँ र आज आउने एपिसोडको प्रेडिक्सन गर्नेछौँ। सिक्किमबाट आएकी रुइक्साङले स्टेज हल्लाइन्, दार्जिलिङकाले मन जितिन्, हुम्लाबाट दिलमायाले भावुक बनाइन् र दाङका सगुन पौडेलले त सबै कोचको घुम्ने चेयर रोक्नै सकेनन्।
Thank you, thank you so much.
नमस्ते। नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम सगुन पौडेल।
रुइसाङ बाखरिन सिक्किमबाट सबैभन्दा मिठो सुरुवात। सिक्किमको हावाले मिसिएको यो आवाज बिहानीको पहिलो किरण सरी गाउँदा चारै कोच उभिए। अन्ततः उनी कोच मिलनको टिममा जोडिन्। कोचहरू बीचको मोमेन्ट अफ the ट्रुथले सबै दर्शकले रोमाञ्चित बनायो।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे। बिहानी पहिलो किरण।
प्रणय कार्की हेटौडाबाट। 13 वर्षको प्रणयले फुटबल छोडेर संगीतमा ध्यान दिए। के छ र तिम्रो मनमा गाउँदा तीन चेयर घुमे। वाङदेन कोचको टिममा जोडिन्। उनको रिफाइन्ड भोइस र भावुक कथाले सबैलाई छोयो।
के छ तिम्रो मनमा, के छ?
सानो उमेर ठूलो हिम्मत। जहाँ झन् बुद्धको आँखा गाउँदा सत्यराज सर डुएट गर्न पुगे। डरले थरथराए पनि उनको स्वरले सबैलाई गर्व लाग्यो।
नेपालको लाग्छ नेपाली इतिहासको।
सुबु खड्का खोटाङबाट आएकी सुबुले हेर न नहेर कान्छा गाउँदा वाङदेन कोचले तुरन्तै टर्न गरे। उनको कन्फिडेन्ट र फिटनेसले पनि कोचहरूलाई प्रभावित पार्यो।
हेर कान्छा डाँडालाई फुलले ढाक्यो जीवन, टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
दिलमाया बिके हुम्लाबाट। दुर्गम हुम्लाबाट आएकी दिलमायाको सङ्घर्षको कथा र पाइन तिम्रो हुन गीतले भावुक बनायो। टाढाबाट आए पनि उनको आवाज नजिक पुग्यो।
देख्न पाए तिमीले हाँसेको, अर्थ हुन्थ्यो जीवनमा बाँचेको, पाइन तिम्रो हुन।
सोफिया बिष्ट मोरङबाट। कोच अर्जुनको टिममा उनी जोडिन्। धेरै माया दिँदा रहेछ गाउँदा पुरै स्टेजमा माया बर्सियो।
धेरै माया दिँदा रहेछन्, मुटु जोडेर जानेहरू।
सगुन पौडेल दाङबाट। एपिसोड 4 को ग्रान्ड फिनाले, सबैभन्दा ठूलो हाइलाइट। हिमासारीमा गाउँदा चारै चेयर घुमे। उनको सुरुवाती आलाप र भावपूर्ण गायनले कोचहरूलाई लट्ठ पारिदियो। बाबाले पनि गाएर सपोर्ट गरे। सगुनले अन्ततः कोच सत्यराजको टिम रोजिन्।
हिमाल सरीमा अग्लिरहेछु समात, समात।
एपिसोड 4 मा यति धेरै प्रतिभाहरूले आफ्नो सपना बोकेर आए। अब आज राति 8 बजे एपिसोड 5 मा के आउँदैछ? अझै कडा प्रतिस्पर्धा, अझै मिठो स्वरहरू, कोचहरू बीचको रोचक ब्याटल र नयाँ सरप्राइज। के तपाईले आफ्नो मनपर्ने प्रतिभालाई टिममा राख्नुभयो? उनीहरूको यात्रा कहाँसम्म पुग्छ? आज राति 8 बजे हिमालय टेलिभिजन HD र the voice kids नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न नछुटाउनुहोस्।
See you all next.
संगीतले सीमा नाघ्छ, सपनालाई उडान दिन्छ। The voice किड्सले यही गर्दैछ। आज राति 8 बजे एपिसोड 5 हेर्न तयार हुनुहोस्। तपाईको सपना पनि यही स्टेजमा आउन सक्छ। सब्स्क्राइब गर्न नभुल्नुहोस्, बेल आइकन थिच्नुहोस्।